कामचोर ठेकेदारका दिन सकिए। सरकारको अहिलेसम्मकै कडा एक्सन, 5 वर्षमै राष्ट्रिय गौरवका आयोजना सम्पन्न हुने पक्का। दशकौंसम्म राज्यको अर्बौं ढुकुटी बगरमा बगाउने, ठेकेदारको लापरवाहीले किसानका आँखा रसाउने अनि बजेट सकियो काम बाँकी छ भन्दै जनतालाई ढाँट्ने प्रवृत्ति अब सधैँको लागि बन्द हुने भएको छ। नेपालको कृषि क्रान्तिको मेरुदण्ड मानिएका राष्ट्रिय गौरवका सिँचाइ आयोजनाहरू अब कागजमा होइन, मैदानमा देखिने गरी तीव्र गतिमा अघि बढेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले चालेको यो कडा र निर्णायक कदमले ढिलासुस्ती गर्नेहरूको सातो खाएको छ। आखिर के हो यो नयाँ योजना? कसरी बन्द हुँदैछन् वर्षौंदेखिका ढिलाइहरू? आउनुहोस् आजको यो भिडियोमा यसै विषयमा पर्दाफास गरौँ। राज्यले गरेको लगानीको प्रतिफल अब किसानको खेतमा पुग्नुपर्छ भन्ने दृढ सङ्कल्पका साथ ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले मन्त्रालयको बागडोर सम्हालेपछि सिँचाइ क्षेत्रमा कायापलट गर्ने गरी कडा निर्देशन जारी गर्नुभएको छ। मंगलबार सम्पन्न उच्च स्तरीय छलफलले एउटै कुरा स्पष्ट पारेको छ, अब काम हुन्छ, बहानाबाजी चल्दैन। मन्त्रालयले राष्ट्रिय गौरवका सिँचाइ आयोजनाहरूको कार्यान्वयनलाई युद्ध स्तरमा अघि बढाउन सेतु सिँचाइ कार्यान्वयन तथा अनुगमन इकाइ स्थापना गर्ने भएको छ। यो इकाइले मन्त्रालय र आयोजना स्थल बीचको पुलको रूपमा काम गर्नेछ। सबैभन्दा खतरनाक र क्रान्तिकारी कुरा त के भने अब प्रमुख निर्माणाधीन स्थलहरूमा सीसीटीभी क्यामेरा जडान गरिनेछन्, जसको सिधा निगरानी मन्त्रालयबाटै हुनेछ। आयोजनाको भौतिक तथा वित्तीय प्रगति, ठेक्का प्याकेज, जग्गा प्राप्ति, वन स्वीकृति र भुक्तानीका हरेक विवरणहरू अब एकीकृत ड्यासबोर्डमा अपडेट हुनेछन्। यदि कुनै आयोजनाको प्रगति निर्धारित सीमाभन्दा तल खस्कियो भने तत्काल पूर्व सूचना प्रणाली मार्फत त्यसको समीक्षा हुनेछ। अब कसैले पनि आँखा छलेर बस्न पाउने छैन। अहिलेसम्म नेपालमा के हुन्थ्यो, आयोजना ढिला भएपछि इन्जिनियर र प्रमुखहरू भन्थे 30% काम बाँकी छ, यति प्रतिशत प्रगति भयो। तर अब यो प्रतिशतको खेल सदाका लागि बन्द गरिएको छ। मन्त्री स्तरीय नयाँ व्यवस्था अनुसार अब आयोजना प्रमुखहरूले ढिलाइको कारण प्रतिशतमा दिन पाउने छैनन्। उनीहरूले स्पष्ट रूपमा जवाफ दिनुपर्नेछ। कति महिना ढिला भयो, बाँकी कामको विवरण अब किलोमिटरमा बन्ने संरचनाको सङ्ख्यामा र हेक्टरमा दिनुपर्नेछ। साथै आयोजना सम्पन्न हुने एउटै निश्चित मिति तोकेर प्रतिबद्धता पेश गर्नुपर्ने कडा नियम लागू गरिएको छ। मन्त्रालयसँग सहयोग माग्दा पनि कुन निर्णय कसले गर्ने र कहिलेसम्म गर्ने भन्ने स्पष्ट खाका प्रस्तुत गर्नुपर्नेछ। त्यति मात्र होइन, अर्थ मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, भूमि व्यवस्था मन्त्रालय र स्थानीय तहसँग हुने अन्तर मन्त्रालयगत समस्याहरूलाई मन्त्रालय तहबाटै फुकुवा गरिने भएको छ। आयोजना निर्देशकहरूको न्यूनतम कार्यावधि सुनिश्चित गरिनुका साथै रिक्त रहेका प्राविधिक दरबन्दीहरू तत्काल पूर्ति गर्ने नीतिले अब काममा कुनै पनि प्रशासनिक अडचन आउने छैन। सरकारको यो स्पष्ट इच्छाशक्ति र पूर्ण समर्थनका कारण अब राष्ट्रिय गौरवका आयोजनाहरू समयमै बन्ने पक्का पक्की देखिएको छ। मन्त्रालयका योजना महाशाखा प्रमुख तथा सहसचिव मोहन कुमार शाक्यका अनुसार राष्ट्रिय गौरवका 6वटा सिँचाइ तथा जलस्रोत आयोजनाहरूलाई अबको 5 वर्षभित्र पूर्ण रूपमा सम्पन्न गर्ने गरी ठोस कार्ययोजना तयार पारिएको छ। कुन आयोजनाको अवस्था कस्तो छ, आउनुहोस् एक एक गरेर हेरौँ। सुनकोशी मरिन डाइभर्सन आयोजना, कुल लागत अनुमान 61 अर्ब 65 करोड रुपियाँ, खर्च भएको रकम करिब 17 अर्ब रुपियाँ, वित्तीय प्रगति 27.3%, भौतिक प्रगति 32%, लक्ष्य करिब 1,22,000 हेक्टर कमान्ड क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने। हालै करिब 24 अर्ब रुपियाँको ठेक्का पुनः बोलपत्रमा गएको छ र सरकार यसलाई द्रुत गतिमा अघि बढाउँदैछ। भेरी बबई बहुउद्देश्यीय आयोजना, कुल लागत करिब 33 अर्ब 20 करोड रुपियाँ, खर्च भएको रकम 19 अर्ब 30 करोड रुपियाँ, वित्तीय प्रगति 58.6%, भौतिक प्रगति 66.4%। विशेष निर्देशन, यस आयोजना र बबई तथा सिक्टा सिँचाइ आयोजनालाई आगामी 3 सुक्खा मौसमभित्र सम्पन्न गर्ने गरी युद्ध स्तरमा काम अघि बढाउन मन्त्री श्रेष्ठले कडा निर्देशन दिनुभएको छ। यसले निर्माणको गतिमा चमत्कारिक छलाङ मार्नेछ। सिक्टा सिँचाइ आयोजना, कुल लागत करिब 52 अर्ब 89 करोड रुपियाँ, वित्तीय प्रगति 44%, भौतिक प्रगति 51%, लक्ष्य 42,700 हेक्टरमा सिँचाइ पुर्याउने लक्ष्य रहेकोमा हाल 25,000 हेक्टरमा सुविधा पुगिसकेको छ। माटोमा देखिएको प्राविधिक समस्या।
डिस्पर्सिभ सोइलको वैज्ञानिक समाधान खोज्दै अबको 5 वर्षभित्र यो आयोजना पूर्ण रूपमा सम्पन्न हुनेछ। रानी जमरा कुलरिया सिँचाइ आयोजना कुल लागत करिब 30 अर्ब रुपैयाँ, वित्तीय प्रगति 73%, भौतिक प्रगति 75%। हालको उपलब्धि 38,300 हेक्टरमा सिँचाइ पुर्याउने लक्ष्यमध्ये 13,200 हेक्टरमा सिँचाइ पुगिसकेको छ भने 4.7 मेगावाट विद्युत समेत उत्पादन भइरहेको छ। जग्गा प्राप्ति र मुआब्जाका केही चुनौतीहरू भए पनि विश्व बैङ्कको सहयोगमा थप 137 मिलियन डलर बराबरको नहर विस्तार गरी 18,000 हेक्टर सिंचित क्षेत्र विकासको काम आगामी 5 वर्षभित्रै सकाउने गरी काम अघि बढेको छ। बबई सिँचाइ आयोजना कुल लागत 26 अर्ब 69 करोड रुपैयाँ, खर्च भएको रकम 18 अर्ब 21 करोड रुपैयाँ, वित्तीय प्रगति 68.23%, भौतिक प्रगति 81.97%। लक्ष्य 36,000 हेक्टरमा सिँचाइ पुर्याउने लक्ष्यमध्ये हाल 28,800 हेक्टरमा सुविधा पुगिसकेको छ। आर्थिक वर्ष 2085-86 भित्र यो आयोजना पूर्ण रूपमा सम्पन्न हुनेछ। महाकाली सिँचाइ आयोजना कुल लागत अनुमान करिब 37 अर्ब रुपैयाँ, खर्च भएको रकम 10 अर्ब 74 करोड रुपैयाँ, वित्तीय प्रगति 30.68%, भौतिक प्रगति करिब 31%। लक्ष्य र चुनौती 33,500 हेक्टरमा सिँचाइ पुर्याउने लक्ष्य भए पनि हाल 5,155 हेक्टरमा मात्र सुविधा पुगेको छ। जग्गा प्राप्ति र महाकाली सन्धि अनुसार भारतबाट प्राप्त हुने पानीको अनिश्चितता यसका प्रमुख चुनौती हुन्। यी सबै चुनौतीका बावजुद आर्थिक वर्ष 2091-92 सम्म यसलाई सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सरकारले केवल नहर खन्ने मात्र कुरा गरेको छैन। मन्त्री विराज भक्त श्रेष्ठले सुक्खा याममा उपलब्ध पानीको न्यायोचित वितरण गर्न स्काडा लगायतका आधुनिक प्रविधि प्रयोग गर्ने नीति ल्याउनु भएको छ। हिउँदे बालीका लागि विशेष सिँचाइ कार्ययोजना बन्दैछ। सबैभन्दा ठूलो कुरा अब सिँचाइ आयोजनालाई केवल पानी बगाउने माध्यम मात्र बनाइने छैन, यसलाई कृषि उत्पादन र औद्योगिक विकाससँग जोडेर समग्र आर्थिक प्रतिफल बढाइनेछ। किसानको खेतमा पुग्ने पानीले देशको अर्थतन्त्रलाई माथि उकास्नेछ। विगतमा ठेकेदारको ढिलाइ र आयोजनाको कार्यक्षेत्र स्कोप अनावश्यक रूपमा बढ्दै जाँदा समय सीमा प्रभावित भएको थियो। तर अब प्रत्येक आयोजनाका लागि मापनयोग्य लक्ष्य, जिम्मेवार अधिकारी र निश्चित समयसीमा सहितको कार्य अभिलेख तयार गरी त्रैमासिक रूपमा प्रगति समीक्षा गरिनेछ। सरकारको यो स्पष्ट, पारदर्शी र परिणाममुखी कदमले देशलाई समृद्धिको बाटोमा डोर्याउने निश्चित छ। सरकारले देशको मुहार फेर्न र वर्षौंदेखि रोकिएका विकास आयोजनाहरूलाई गति दिन जुन आँटिलो र कडा निर्णय लिएको छ, यो हरेक नेपालीका लागि गर्वको विषय हो। अब बहानाबाजी होइन, नतिजा खोज्ने बेला आएको छ। मन्त्रालयले खडा गरेका सेतु इकाइ र सीसीटीभी निगरानीले भ्रष्टाचार र ढिलासुस्तीको जरा उखेलेर फ्याँक्नेछ भन्नेमा दुई मत छैन। यदि तपाईलाई सरकारको यो दूरदर्शी र कडा कदम सही लागेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र तलको कमेन्ट बक्समा तपाईको धारणा लेख्न नभुल्नुहोस्।